नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। भौतिक पूर्वाधार, सहरी विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले रुग्ण ठेक्का तोड्ने आफ्नो इच्छा भन्दा पनि बाध्यता भएको बताउनु भएको छ। मंगलबार पूर्वाधार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा उहाँले ठेक्का तोड्ने आफ्नो इच्छाको विषय भन्दा पनि बाध्यता भएको बताउनुभयो। उहाँले अब नबन्ने ठेक्का तोड्दै जाने समेत चेतावनी दिनुभएको छ। घिसिङका अनुसार रिजल्ट बेसमा जानकै लागि ठेक्का तोड्नु परेको बताउनुभयो। रिजल्ट दिन नसक्ने प्रोजेक्ट म्यानेजरलाई पनि कारबाही गरिनुपर्ने बताउनु भएको छ।
कन्ट्र्याक्टर, नेपाली कन्ट्र्याक्टरहरूले पनि इन्टरनेसनल लेभलको कन्ट्र्याक्ट एक्जिक्युसन गर्छ भन्ने चाहिँ देखाउनु पनि कन्ट्र्याक्टरहरूको दायित्व हो। त्यो क्यापासिटी चाहिँ हामीले भोलि एकदमै फास्ट ट्र्याकमा डेभलप गर्नको लागि कन्ट्र्याक्टरको क्यापासिटी बिना सम्भव छैन, इम्पोसिबल। किनभने प्रोक्योरमेन्ट कुनै पनि देशको ऐन कानुनले कन्ट्र्याक्टर बिना त्यो देशको डेभलपमेन्ट सम्भव छैन। भनेपछि कन्ट्र्याक्टर नै रहेछ नि, नेसनल कन्ट्र्याक्टर होस्, इन्टरनेसनल कन्ट्र्याक्टर होस्, कन्ट्र्याक्टरको क्यापासिटी बिल्डअप हुनुपर्छ। र यो अहिले जति पनि ठेक्काहरू तोडिएको छ, तोड्दैछौँ र यहाँ कानुनी कुराहरू पनि आएको छ। हाम्रो चाहिँ के भयो भने एउटा कारणले यो प्रोजेक्टहरू बनेन भन्यो भने त्यसलाई बन्द गरेर अझ कडा गर्ने अथवा केही गर्ने, अनि त्यसले अर्को समस्या ल्याउने, फेरि यसले समस्या ल्यायो भने अर्को ल्याउने, यो कारणले यो धेरै कुराहरू भएको छ। अब प्रोजेक्ट बनेन भने 59(8) को कुरा गर्नुभएको छ, प्रोजेक्ट चाहिँ टर्मिनेट गर्यो भने अनि त्यो चाहिँ 100% कन्ट्र्याक्टरबाट बेहोर्नुपर्छ भन्ने क्लज किन राखियो त? त्यो त फेरि विज्ञहरूले नै राख्यो नि, नेपालका विज्ञहरूले बनाएको हो। सडक विभागमै बढाए के अरे बसेका डिजी, पूर्व डिजी र अरू चाहिँ विज्ञहरू राखेर बनाए, किन राख्यो? त्यसको इम्प्याक्ट के हुन्छ भनेर सोच्नु पर्दैन त्यो बेला। अनि त्यो भएपछि होइन कन्ट्र्याक्टर डिफल्ट हुन्छ, कन्ट्र्याक्टरबाट कसरी गर्ने भनेर ठेक्कै नतोड्ने, 15 वर्षसम्म ठेक्कै नतोड्ने। अनि ठेकदार को हो, त्यो ठेकदारको चाहिँ दोस्रो पुस्ता आउँदा पनि त्यो कन्ट्र्याक्ट चाहिँ झुन्डिरहने। अनि यस्तो अवस्था आयो, ठेक्का तोड्नै हुँदैन भन्नेमा गयो। अनि त्यसपछि त समस्या, जति काम बाँकी छ त्यसको चाहिँ पेनलाइज गर्नु 10%सम्म लिक्विडेटेड ड्यामेजको कुरा होला होइन, के होला त्यो गर्नुपर्ने होला। लिक्विडेटेड ड्यामेज त अर्कै पार्ट भयो, अब पेनलाइज गर्ने कुरा त अरू अरू होला। त्यो पार्टमा हामी सच्याउनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। हामीले त्यो विषयलाई चाहिँ अहिले संसद पनि नभएको हुनाले यसलाई चाहिँ अध्यादेश मार्फत लाने कि भनेर अगाडि बढाएका पनि छौँ। तर राष्ट्रपतिबाट अध्यादेश एकदम जरुरी अध्यादेश पनि स्वीकृत नभइरहेको अवस्थामा यो चाहिँ केही समय होल्ड भएको छ। अब यसलाई चाहिँ हामी एकदमै पोजिटिभ छौँ यसमा, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्नेमा हामी चाहिँ एकदमै पोजिटिभ छौँ। र यो काम रुग्ण हुनुमा मन्त्रालय, इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन र अर्थ मन्त्रालय एकदमै जिम्मेवार छ। मैले सरकारी निकायको कुरा गर्दाखेरि हामी बजेटमा खर्च गर्नुपर्छ भन्ने अर्थ मन्त्रालयको काम, अर्थ मन्त्रालयले जहिले पनि बजेट ल्याउँदा खर्च भएन, खर्च गर्नुपर्छ, खर्च व्यवस्थापनको लागि यसरी गर्नुपर्छ भन्ने, तर खर्च गराउने काममा चाहिँ अर्थ मन्त्रालयबाट पनि धेरै ठुलो समस्या छ। त्यहाँ तीभित्र पनि समस्या छ, हाम्रै मन्त्रालयतिर पनि समस्या छ। यो समस्यालाई पनि समाधान गर्नुपर्ने छ। त्यो भएको हुनाले मैले यो ठेक्का तोड्ने भन्ने हाम्रो इच्छाको विषय होइन, त्यत्तिकै राख्दाखेरि यो यसरी चाहिँ देश विकास पनि हुँदैन, प्रोजेक्टहरू पनि बन्दैन, यसले ठुलो नेगेटिभ इम्प्याक्ट ल्याउँछ भनेर अब नबन्ने ठेक्काहरू तोड्नुपर्छ। अघि एउटा कुरा गर्नुभयो, हाम्रा साथीहरूले हाम्रो कारणले काम प्रोजेक्ट बनेको छैन, प्रोजेक्ट हाम्रै कारणले बनेको छैन, साइट दिन सकेका छैन, साइट दिनै सकेका छैन, न जग्गा दिन सकेका छ न घर बताउन सकेका छ। अब त्यो त इन्सल्भेन्सी भयो, सल्भ नै नहुने कुरा भयो। अब त्यसलाई चाहिँ झुन्ड्याएर राखेर 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म ठेक्का क्लोज नगर्ने, अनि त्यो त झन् क्रोनिक हो। अनि उल्टो ठेकदारलाई पेनलाइज गर्न खोज्ने, त्यो पनि गर्नु भएन। त्यो चाहिँ के हो भने त्यो त ठेक्काको प्रोभिजन छ नि, होइन? टर्मिनेसन बाई कन्भिनियन्स भन्ने त प्रष्ट व्यवस्था छ नि। कन्भिनियन्समा ठेकदार तर्फबाट पनि, निर्माण व्यवसाय तर्फबाट पनि तोड्न सकिन्छ, हामीले पनि तोड्न सकिन्छ। त्यो दुइटैको कन्भिनियन्समा तोड्ने विषय त सहमतिमा तोडिदिए भइहाल्यो नि। अनि ठेक्काहरू धेरै क्लोज हुँदै जान्छ, रुक्न हुँदैन। यो विषय पनि हेर्नुपर्छ। यो फिडिक कन्ट्र्याक्टको हरेक क्लज दफाहरूलाई हेर्न जान्ने र त्यसलाई एक्जिक्युसन गर्न सक्ने व्यक्तिहरू चाहिँ हुनु पर्यो। प्रोजेक्ट म्यानेजरहरूले पनि त्यो किसिमले हेर्नु पर्यो, व्यवस्थापनले त्यो किसिमले हेर्नु पर्यो।
बजेट खर्च गराउने काममा अर्थ मन्त्रालय, विभागीय मन्त्रालयबाट समेत धेरै समस्या रहेकाले त्यसको समाधान खोजिनुपर्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आयोजनाहरू कानूनी जटिलता, सरकारी उदासीनता, आयोजना जिम्मा लिएका व्यवसायीको लापरवाहीका कारणबाटै रुग्ण हुने गरेको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले गरेको एक कार्यक्रममा उहाँले सार्वजनिक खरिद सम्बन्धी कानूनको औचित्यमाथि नै प्रश्न उठाउनु भएको हो। छिमेकी मुलुक भारतमा खरिद सम्बन्धी कानूनै नभएको बताउँदै नेपालमा पनि कहिलेकाहीँ कानून बनाएर गल्ती भयो कि भन्ने महसुस आफूले गरेको बताउनु भएको छ।
कानुनी जटिलता, सरकारी उदासीनता, आयोजनाको पक्ष, व्यवसायीहरूको लापरवाही भनेर चारवटा प्रमुख कुराहरू यिनै हुन्। प्रमुख कुराहरू जस्तो प्रोक्युरमेन्ट कानुनी जटिलता, कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने हामीले कानुन बनाएर चाहिँ गल्ती गरे हो कि जस्तो पनि लाग्छ। किनभने 2 वर्ष जति अगाडि यो नेप्काले एउटा मलाई रिसोर्स पर्सनको रूपमा प्रोक्युरमेन्ट एक्टको विषयमा एउटा क्लास लिइदिनु पर्यो भनेर भने एकदमै ओपन छ विषय, अब के लिने। त्यसमा मैले एउटा पेपर बनाउने क्रममा मैले निकै खोजेँ। जस्तो इन्डियामा प्रोक्युरमेन्ट एक्ट छैन, त्यो यहाँहरूले चेक गर्न सक्नुहुन्छ। आज बिहान पनि फेरि मैले यहाँ बोल्नुपर्छ भन्ठानेर चेक गरेको थिएँ। आज बिहानसम्मको मैले गुगल गर्दा पनि त्यहाँ चाहिँ डेडिकेटेड प्रोक्युरमेन्ट एक्ट भनेर छैन। उहाँहरूले त्यो किन नगरेको भनेदेखि एउटा चाहिँ यो यसका आफ्ना आफ्नै समस्या हुन्छन्, आफ्ना आफ्नै विशेषता हुन्छन्, त्यसैले गर्दा यसलाई डिसेन्ट्रलाइज गरेको भन्ने तर्क दिनुभएको छ। जस्तो डट पेन किन्ने र जहाज किन्ने कानुन एउटै बनाइदिँदा त त्यो सेक्टरल ल बनाए भइहाल्यो नि, सेक्टरल पोलिसी बनाए भइहाल्यो नि भन्ने हिसाबले। अर्को चाहिँ यो इभोल्युसनरी प्रोसेस हुँदाखेरि कानुन बनाएपछि त्यसलाई संशोधन गर्न साह्रै जटिल हुन्छ। त्यसैले हामीले डकुमेन्टहरू आइटिबीमा बिड डकुमेन्ट, कन्ट्र्याक्ट डकुमेन्टमा राख्यो भने चाहिँ त्यो छिटो फ्लेक्जिबल हुन्छ। एउटा शिक्षा अर्कोचोटि फेरि तुरुन्तै अर्कोमा सुधार गर्न पाइन्छ, लेसन लर्न भनेर त्यो तर्क छ। अब हाम्रो पनि हामी 73 सालदेखिको झन्डै 10 वर्ष हुन लाग्यो, त्यो 59(8) चाहिँ त्यो जारी भएकै दिनदेखि हामीले यो अप्ठ्यारो पऱ्यो भनेका छौँ, अहिलेसम्म संशोधन भएको छैन। किनभने हामीले त्यसलाई कानुनमा राख्यौँ क्या। त्यसैले यो कानुन चाहिँ प्रोक्युरमेन्ट एक्ट भएर मात्रै हुने भन्ने होइन। अनि त्यसमाथि यो भिओ, इओटी, यो सिलिङ चाहिँ कानुनमा राख्ने विषय नै होइन। त्यो कानुन हुँदा पनि त्यो भनेको चाहिँ कन्ट्र्याक्टमा राख्ने विषयहरू हो। त्यो कन्ट्र्याक्ट डकुमेन्टमा राख्ने, आइटिबीमा राख्ने गर्दाखेरि हामीलाई सजिलो हुन्छ। उहाँले त्यो कुरालाई राम्रैसँग एक्सप्लोर गर्नुभएको छ। अब यो सरकारी उदासीनता चाहिँ कस्तो हेर्नुहोस् है, हामीलाई कस्तो एउटा ट्रेन्ड म देख्छु भने त्यो शिलान्यास गर्ने हतार हुन्छ क्या। ठेक्का गरेर शिलान्यास गर्ने हुनुपर्ने चाहिँ के थियो भने उद्घाटन गर्ने, कम्प्लिट गरेर उद्घाटन गर्नमा चाहना हुनुपर्ने। त्यसले गर्दा अलिकति हामीले एकपल्ट ठेक्का भएपछि त जसरी पनि भइहाल्छ नि भन्ने खालको मनस्थितिबाट काम गर्दा यो अलिक हुन सकेको छैन। आयोजनाको आयोजना पक्षको कमजोरी पनि उहाँले भन्नुभएको छ। हो, त्यो यहाँ पनि थुप्रै कुराहरू उठ्यो, साथीहरूले फ्लोरबाट पनि उठाउनु भयो। अब पहिला गयो, समस्या परेपछि त्यहाँबाट फर्कियो, अथवा निर्णय दिन नगरिदिने, अब फाइनल नलेखिदिने, टेकिङ ओभर नदिने, रिस्क लिन नखोज्ने। अब यो सबै कुरा चाहिँ के हो भने यो चाहिँ प्रोजेक्ट भनेको त्यो कन्ट्र्याक्टमा काम गर्ने भने एउटा टिम हो, त्यो टिम स्पिरिटमा चल्नुपर्छ। त्यो इम्प्लोयर चाहिँ सुपेरियर जस्तो, कन्ट्र्याक्टर चाहिँ इन्फेरियर जस्तो, त्यो भावना नै होइन। त्यो त एउटा टिम हो, उसले टिममा काम गर्नुपर्छ। र हाम्रो यो खालको उसले उसलाई दोषारोपण गऱ्यौँ भने त त्यो हुँदैन। हामी अन्ततोगत्वा त्यो एउटा टिम भावनाले मात्रै प्रोजेक्ट हुने हो, कन्ट्र्याक्टरहरू सफल हुने हो।
उहाँका अनुसार केही विपत्ति र मन्दीका कारणले पनि आयोजनाहरू रुग्ण बनेको बताउनुभयो। गोर्खा भूकम्पदेखि कोभिडले पनि आयोजनाहरू रुग्ण बनेको उहाँको भनाइ छ। नेकपा एमालेका सचिव लेखराज भट्टले पार्टीको नेतृत्वको केपी शर्मा ओलीको विकल्प नभएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित संचारकर्मी संघको अन्तरसंवाद कार्यक्रममा बोल्दै उहाँले मुलुकको राष्ट्रियता, सार्वभौमिकता, स्वाभिमान, अखण्डतालाई बलियो बनाउनका लागि पनि ओलीलाई नेतृत्वमा निरन्तरता दिएर अघि बढ्ने निष्कर्षमा पुगेको बताउनुभयो।
भावी भविष्यलाई हामी कसरी अगाडि बढाउन सक्छौँ र यो महाधिवेशनले निर्धारण गर्ने भनेको भोलिको नेपालको भविष्य, त्यो पनि समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ, त्यो समाजवादको बाटोतिर जाने कुरो हो त्यो। अब यसलाई मान्छेले धेरैले विभिन्न अर्थबाट लिन्छन् र यसलाई विकाससँग मात्र जोड्छन्, तर के हो भन्दा विकसित मुलुकलाई तपाईँले हेऱ्यो भने के पाउनुहुन्छ भन्दा त्यहाँ समृद्ध त छ, समृद्धि छ, तर सबै जनता त्यहाँ सुखी छैनन्। त्यो भएर हाम्रो पार्टीले विशेष गरी के भन्यो भन्दा समृद्ध नेपाल सुखी नेपाली, त्यो उत्पादनसँग जोडिएको छ, वितरण प्रणालीसँग जोडिएको छ, त्यो विचारसँग जोडिएको छ। त्यो नीति चाहिँ के हो भने समाजवाद उन्मुख नीति हो। त्यो भएर यो चिजलाई केन्द्रित गरेर हामी अहिलेको यो 11औं महाधिवेशनले नेतृत्वमा जसरी केन्द्रीकरण गर्छ त्यो पनि केपी कमरेडकै नेतृत्वमा केन्द्रीकृत भएर हामी जानुपर्छ, गोलबन्द भएर जानुपर्छ र हामी जति सुदृढ एकता हुन्छ त्यति नै एमाले जनताका कामलाई अगाडि बढाउन सक्छ र हाम्रो राष्ट्रियता, सार्वभौमिकता, स्वाभिमान, अखण्डता त्यो चाहिँ बलियो हुन्छ, जो बाह्य हस्तक्षेपलाई हामी परास्त गर्न सक्छौँ। यो चाहिँ अहिलेको महाधिवेशनको मूल यसमा केन्द्रित भएरै हामी जानुपर्छ।
सचिव भट्टले नेपाललाई समृद्ध बनाउने र सबै नेपाली जनतालाई खुसी बनाउने समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पूरा गर्न पनि ओलीलाई पार्टीले नेतृत्वमा स्वीकार गरेर अघि बढ्नुपर्ने अवस्था रहेको तर्क गर्नुभयो। यसैबीच नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले एमाले अध्यक्ष ओलीले महिलाहरूलाई सधैँ अपमान गरेको आरोप लगाउनु भएको छ। एमालेको 11औं महाधिवेशन सन्दर्भमा मंगलबार आयोजित अन्तरसंवाद कार्यक्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई धामी झाँक्री भनेर अपमान गरेको बताउनुभयो। गणतन्त्र नेपालको प्रधानमन्त्री भइसकेको व्यक्तिले पूर्व राष्ट्रपतिलाई पटक पटक अपमानित शब्दहरू प्रयोग गर्ने गरेको उहाँको आरोप रहेको छ। उहाँले कुनै पनि नेतृत्वलाई महिलाहरूको अपमान गर्न नसुहाउने भए पनि केपी ओलीलाई भने सुहाउने भन्दै व्यङ्ग्य समेत गर्नुभयो।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो, यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ, महिलाहरूले मात्रै होइन सबै क्षेत्रबाट भन्ने लाग्दछ।
ओलीमा महिलालाई हेर्ने सकारात्मक सोच र दृष्टिकोण नै नभएको उहाँले दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकलाई संकटबाट जोगाउन राजा, राजनैतिक दल र जेनजी पुस्ताबीच समझदारी नयाँ समझदारी हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई निर्वाचन अघि नै राजा, राजनैतिक दल र जेनजी पुस्ताबीच सर्वपक्षीय सम्मेलन गरेर मुलुकलाई निकास दिने कामको नेतृत्व गर्न समेत आग्रह गर्नुभयो। उहाँले यथास्थितिमा निर्वाचन भई मुलुकमा झनै विद्रोहको आगो बल्ने चेतावनी समेत दिनुभएको छ।
विद्युतले हाम्रो नागरिकहरूलाई धनी बनाउँछ, हाम्रो कारखानाहरू चल्छन्, खानीहरू चल्छन्, बिजुलीले गाडीहरू गुड्छन्, पेट्रोलियम पदार्थ विस्थापित हुन्छ। हामी नयाँ युगमा प्रवेश गर्छौँ। अब हामीलाई वैदेशिक सहयोग चाहिँदै चाहिँदैन त भनेर भन्दिनँ, तर हामीलाई कुनै विदेशीले ऋण नदिए हुन्छ, कुनै लगानीकर्ता नआए हुन्छ, विदेशमा रहेका हाम्रा नेपालीहरूको पैसाले मात्र यो देश बन्छ। उनीहरूलाई सजिलोसँग लगानी गर्ने बाटो खोलिदिनुपर्छ। उनीहरूलाई गैर आवासीय नेपाली होइन, वंशजको नागरिकताको निरन्तरता दिएर तिम्रो लागि यो देशको ढोका सधैँ खुल्ला छ, तिमीले कमाएको पैसा लिएर आऊ भनेर भन्नुपर्छ। हामीले पर्यटनको क्षेत्रमा पनि आज प्राकृतिक पर्यटनको कुरा मात्रै गरिराखेका छौँ। धार्मिक पर्यटनलाई प्रवर्धन गर्यौँ भने आज हिन्दू धर्मको उद्गम थलो पशुपतिनाथको देश, मुक्तिनाथको देश, जानकी माताको देश, सीता माताको देश, दक्षिणपट्टि 1 अरबभन्दा बेसी जन्मले आस्थाले हिन्दूहरू छन्। उनीहरूलाई एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, जानकी मन्दिर, देवघाट नगइकन हुँदैन भनेर हामीले बुझाउन सक्यौँ र उनीहरूलाई आमन्त्रण गर्न सक्यौँ भने त्यो पर्यटनले यो देशलाई कहाँ पुर्याउँछ होला? बुद्ध धर्मको उद्गम थलो, बुद्धको जन्मस्थल नेपाल, उत्तरपट्टि त्यही सङ्ख्यामा बुद्धत्वसँग गाँसिएका मानिसहरू छन्। यहीँ वरिपरि Bhutan, Myanmar, Cambodia, Vietnam, Thailand, ल हेर्नुहोस्, बुद्धिस्टहरूले एकचोटि बुद्ध जन्मस्थल लुम्बिनी नगइकन हुँदैन, नेपाल नगइकन हुँदैन भनेर हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ भने कति मान्छेले रोजगार पाउँछ होला ल भन्नुहोस्, कति होटल चाहिन्छ होला, कति गाडी चाहिन्छ होला, कति प्लेन उडाउनु पर्छ होला। नेपाल बन्न कुनै बेर लाग्दैन। मैले फेरि पनि भन्छु, 40-50 हजार तलबका लागि कोही मान्छेले विदेश जानु पर्दैन। हामीले हाम्रो विद्युत उत्पादन मात्रै बढायौँ भने हामीले संसारको सस्तोमा बिजुली दिन सक्छौँ। जसले यो देशमा रोजगारमूलक उद्योग खोल्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर आह्वान गर्ने हो। र तिमीले यहाँ उद्योग खोले बापत कमाएर लान पाउँछौ, हाम्रो मान्छेलाई रोजगारी दिनुपर्छ, तिमीले कुनै पार्टीलाई चन्दा दिनु पर्दैन, कुनै पार्टीलाई सेयर पनि दिनु पर्दैन, कुनै नेतालाई घुस खुवाउनु पर्दैन भनेर भन्यो भने संसारभरका लगानीकर्ताहरू यहीँ आउँछन् कि आउँदैनन् हो? यो देश फेरि पनि भन्छु, बन्न कुनै बेर लाग्दैन। दृष्टिकोणको प्रतिबद्धताको अभाव हो र त्यसको लागि हामीले हाम्रो निर्वाचन प्रणालीमा, हाम्रो शासकीय प्रणालीमा, हाम्रा ऐन कानुनहरूमा हामीले परिवर्तन र सुधार गर्न जरुरी छ। त्यस कारणले यो सबैका लागि म सबै राजनीतिक दलहरूलाई आग्रह गर्छु र जसले अहिलेसम्म नेतृत्व गर्नुभयो त्यो राजनीतिक दल र नेताहरूलाई भन्न चाहन्छु, अब योभन्दा देश धेरै बर्बाद गर्ने अधिकार तपाईँलाई छैन। भो जिद्दी नगर्नुहोस्, भो जिद्दी नगर्नुहोस्। तपाईँ मुखले सार्वजनिक रूपमा नभन्नुहोला, तर राति तपाईँलाई ऐठन भइराखेको होला। देश हामीले बर्बाद गर्यौँ यही 30-35 वर्षमा।
दुबई कहाँ पुग्यो, कतार कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, अनि हामीले नेपाललाई कहाँ पुर्यायौँ? तपाईँको मनमा त लाग्छ होला नि। मौका पाउँदा किन देश बनाउन सक्नु भएन? अनि मौका पाउँदा 30-35 वर्ष देश चलाउन पाउँदा तपाईँ काङ्ग्रेस कम्युनिस्टहरूले देश बनाउन सक्नु भएन। अब जिद्दी नगर्नुहोस्, अब नयाँ सम्झौता गर्नुहोस् र नयाँ शक्तिको लागि बाटो खोलिदिनुहोस्। यही कुराहरू म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। अब देशलाई फेरि पनि भन्छु, थप बर्बाद गर्ने सुविधा तपाईँहरूलाई छैन। र म जेनजेड पुस्तालाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले आन्दोलनको क्रममा चर्को रूपमा उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा, जुन मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भदेखि भन्दै आएको थियो, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यति मात्र होइन, त्यो पार्टीको अध्यक्षले संसदमा सार्वजनिक मञ्चहरूमा उभिएर भनेको छ कि 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको र तिनका आफन्तसम्मको सम्पत्ति छानबिन हुनुपर्छ भनेर भने। त्यति मात्र भनेको छैन, थप के भनेको छ, सबभन्दा अगाडि राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनकोबाट छानबिन सुरु गर भनेर भनेको छ। गर्नु पर्यो, सुरु मेरोबाट गर्नु, मेरोबाट गर्नु पर्यो। मैले पनि दुई चार दिन देशको उप प्रधानमन्त्री ऊर्जा मन्त्री हुने मौका पाएँ, मेरोबाट सम्पत्ति छानबिन गर्नु भनेर।
मुलुक भूराजनीतिको गम्भीर चक्रव्यूहमा फसेको जिकिर गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो अवस्थामा निर्वाचन भए देशले झनै ठूलो ध्वंस बेहोर्नु पर्ने अवस्था आउने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राप्रपाले पूर्ण राजतन्त्रको पक्षमा वकालत नगरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पार्टीले गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राप्रपाले सबैले एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशजलाई लोकतन्त्रको परिधिमा स्थान दिएर अघि बढ्नुपर्ने माग गरेको बताउनु भएको छ। उहाँले राजनीति भन्दा माथि रहने संस्था राज संस्था नै रहेको उल्लेख गर्नुहुँदै सबै जात जाति, भाषाभाषी, धर्म संस्कृतिका मान्छेले मान्ने संस्था राज संस्था नै रहेको बताउनुभयो। आधुनिक शक्तिको प्रतीकको रूपमा राजनैतिक दलहरू रहनुपर्ने पनि बताउनु भएको छ।
नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भए। अब यो गल्ती कोट्याएर मात्र बस्ने हो भनेदेखि हामी त, मैले पापी पुस्ता भन्ने गरेको छु, जुन पुस्ताले आफ्नो बाबुबाजे बराजुको त्यो पाप र धर्मको नैतिक अवधारणाले बाँध्न पनि सकेन।
राजनैतिक दलहरूले राज्य नै क्षयीकृत हुने गरी गल्ती गरेको बताउनुभयो। स्पेनी टापु टेनेरिफमा शक्तिशाली छालले समुद्रमा बगाएर 4 जनाको मृत्यु भएको छ। अर्का एकजना बेपत्ता भएका छन्। टापुको दक्षिणी तटमा रहेको लस गिगान्टेस भनेर चिनिने क्षेत्रमा प्राकृतिक चट्टाने स्विमिङ पुलमा सो घटना भएको हो। उक्त क्षेत्रमा ठूलो छालले धेरै मानिसहरूलाई समुद्रमा बगाएको थियो। 3 जनाको मृत्यु भएको पुष्टि भएको आपतकालीन सेवाहरूले बताएका छन्। उनीहरू 35 वर्षीय पुरुष, 55 वर्षीय महिला र अर्को एकजना अपुष्ट उमेरका पुरुषको रूपमा पहिचान गरेको छ। पाँचौं व्यक्तिको अझै पनि खोजी कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। दक्षिणी गाजाको रफाहको मवासी क्षेत्रमा इजरायली सेनाको गोली लागेर एक प्यालेस्टाइनी बालिकाको ज्यान गएको छ। एम्बुलेन्स र आपतकालीन सेवाहरूले बताए अनुसार मावासीमा इजरायली सेना तैनाती क्षेत्र बाहिर बालिकाको मृत्यु भएको हो। इजरायल रक्षा बलले दक्षिणी गाजामा रहेका सैनिकहरूले पहिलो रेखा पार गर्ने र तत्काल खतरा उत्पन्न गर्ने सेनाको नजिक पुगेको एक आतंकवादीलाई पहिचान गरेको र उनीहरूले आतंकवादीलाई हटाएको बताइएको छ। यसैबीच गाजाका स्वास्थ्य अधिकारीहरूले औषधि र चिकित्सा आपूर्तिको भण्डार विपत्तिजनक शून्य स्तरमा रहेको बताएका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।